यदि कसैले मानिसलाई प्रश्न गर्यो, तेरो जिन्दगीको सबैभन्दा रमाइलो क्षण कुन थियो? सायद सबैको उत्तर एउटै हुन्छ होला, बाल्यकाल। हो, मानिसको जिन्दगीको सबैभन्दा रमाइलो क्षण बाल्यकाल। त्यही बाल्यकालमा फिर्ता जान त सकिँदैन, तर प्रकृतिसँग रमाएर आफूभित्रको बालकलाई बाहिर ल्याउन भने अवश्य सकिन्छ। आजको यात्रामा हामी त्यही कोसिस गर्नेछौँ।
नमस्कार साथीहरू, के छ खबर तपाईँको? सन्चै हुनुहुन्छ भन्ने आशा गरेका छु। आज भोलि सुरेन्द्र सिंह थापा अफिसियल युट्युब च्यानलमा झरनाको बहार आइरहेको छ, बहार, र यही बहारलाई कम हुन नदिन फेरि हामी अर्को एउटा झरना जाँदैछौँ। झरनाको नाम हो फुङ फुङ झरना, जुन नुवाकोटमा अवस्थित छ। तपाईँ पुग्नु भएको छ भने तपाईँलाई यो झरना कस्तो लागेको थियो कमेन्ट गर्नुहोला। पुग्नु भएको छैन भने सँगै तपाईँ र म फुङ फुङ झरनासम्म आज पुग्नेछौँ। र गागलफिदीको 7 गते चोकबाट आजको हाम्रो यात्रा सुरु भइसकेको छ र तपाईहरुको मायाले, तपाईहरुको साथले, तपाईहरुको सहयोगले अब तपाईहरुको यो भाइ साथीले युट्युबबाट पनि थोरै इन्कम गर्न मिल्ने भएको छ, अर्थात् मोनिटाइज भएको छ। त्यसको लागि पनि तपाईहरुलाई धेरै धेरै धन्यवाद। ल, अब आजको यात्रा सुरु गर्छौँ गागलफिदीको यो चोकबाट। हामी जाने सिधा यो बाटोबाट, र बाटोमा कसरी पुगिन्छ, कस्तो छ बाटो, अब आज घाम पनि लागिरहेको छ, त्यो हिसाबले गर्दाखेरि मौसमले पनि निकै साथ दिन्छ भन्ने आश गरेका छौँ। गफ गर्दै गर्दै बाटो हेर्दै हेर्दै हामी नुवाकोटको फुङ फुङ झरनासम्म पुगौँ है त। सुन्दाखेरि पनि अलिक कस्तो चाइनिज चाइनिज टाइपको नाम छ नि होइन, यो फुङ फुङ उडेको भएर फुङ फुङ झरना भने हो कि के हो, त्यहीँ गएर बुझौँला। ल ल, 7 गते चोकबाट सुरु भयो फुङ फुङ झरना जानको लागि हाम्रो यात्रा। मैले अघि नै पनि भनिसकेँ, आज मौसम सफा छ, त्यो कारणले गर्दाखेरि हामी पछिल्लो पटक लाखेनचुली झरना जाँदाखेरि जस्तो भिज्दै भिज्दै पुग्नु पर्दैन भन्ने आश गरेको छु मैले। र पनि बर्खाको बेला हो, रेनकोट चाहिँ बोक्नुपर्छ आफ्नै सुरक्षाको लागि, र मैले त्यो बोके पनि छु। पानी नपरिहाले पनि त्यहाँ पर पर कालो बादल चाहिँ देखिँदैछ। कालो बादल देखिसकेपछि पानी पर्न सक्छ, त्यो एउटा कुरा चाहिँ पक्का हो। अब हावा लागेर त्यो कालो बादल उडायो भने चाहिँ पानी नपर्ला पनि। ठ्याक्कै 11 बजेर 53 मिनट गयो। अब कति समयमा पुग्दो रहेछौँ हामी लाखेनचुली झरना है त। सरी, लाखेनचुली होइन, भर्खर लाखेनचुली कुरा गरेँ, लाखेनचुली नै दिमागमा आएछ। कति बेला पुग्छौँ हामी फुङ फुङ झरना। हामी अब ठ्याक्कै गौरीघाट आइपुग्न लाग्यौँ। नारायण टारबाट खोलाको किनारै किनार, बागमती नदीको किनारै किनार आयौँ हामी र अब गौरीघाट नजिकै छौँ। यहाँबाट मित्र पार्क, मित्र पार्कबाट हामी माछा पोखरी निस्किन्छौँ अनि माछा पोखरीबाट आज ककनी रानी पौवा हुँदै फुङ फुङ झरनासम्म पुग्छौँ। र यहाँ अगाडि तपाईँले गोजेश्वरी माताको दर्शन गर्न सक्नुहुन्छ यहाँनिर आएर। र यहाँ बागमती नदी हेर्नुहोस्, यो सभ्यता बोकेको नदी। यता आएपछि अलि प्रदूषित त छ, तर पहिलाको भन्दा निकै कम। कुनै समय त बागमती नदीमा पानी होइन ढल मात्रै बग्थ्यो, तर सरसफाइ अभियान अनि त्यस पछाडि यो बागमती नदी किनारलाई सुन्दर बनाउने योजनाले गर्दाखेरि र यही गौरीघाटमै चाहिँ त्यो पानी प्युरिफाइङ गर्ने एउटा प्लान्ट इस्ट्याब्लिस गरिसकेपछि केही हदसम्म अहिले स्वच्छ पानी बग्छ बागमतीमा भन्दा पनि हुन्छ, तर पूर्णतया स्वच्छ चाहिँ होइन, अझै पनि ढल त मिसिएकै छ। हामी ठ्याक्कै जय बागेश्वरी क्षेत्रमा प्रवेश गऱ्यौँ। हेर्नुहोस्, यो पनि एउटा ऐतिहासिक क्षेत्र नै हो, एकदमै पुरानो बजारी क्षेत्र। यहाँको कलाकृतिहरू तपाईँ देख्न सक्नुहुन्छ, यो मन्दिरहरू तपाईँले देखिराख्नु भएको होला। यहाँ तल बाटोमा पनि त्यही किसिमले ढुङ्गा ओछ्याइएको छ। ल हेर्नुहोस्, यो कलाकृतिहरू, नेपाल झल्काउने चिजहरू विदेशी आइसकेपछि नेपाल के हो त भन्दा यही हो भनेर देखाउन सकिने चिज बन्दैछन् यहाँनिर। यहाँ एउटा राम्रो मन्दिर पनि छ र यो उताबाट आउँदा प्रवेशद्वार र अब हामी यहाँबाट निस्किँदाखेरिको बाहिरी द्वार। र आइपुग्यौँ हामी सिफल चौर। हामी अहिले ठ्याक्कै गोङ्गबु बस पार्क आइपुग्यौँ र यहाँनिर यो अब पुल क्रस गर्दैछौँ, विष्णुमती नदीमाथि बनेको यो पुल। र यहाँबाट अब हामी ठ्याक्कै माछा पोखरी चोक पुग्यौँ भन्दा पनि भयो। दायाँतिर लाग्छौँ अब, हो यतातिर लाग्छौँ। अब हामी कलङ्कीपट्टि जाँदैनौँ, स्वयम्भू कलङ्कीपट्टि नगइकन यहाँबाट दायाँपट्टि लाग्छौँ फुङ फुङ झरनाको लागि। र अहिलेसम्म हामी ठ्याक्कै 20 किलोमिटरको यात्रा गरेछौँ घरदेखि, सातघट्टे चोकदेखि। यहाँ अगाडि चोकबाट पनि हामी दायाँतिर नै लाग्छौँ। फेरि दुईवटा आउँछ त्यो बाइपासमा, देब्रेतिर दक्षिणतिर लाग्यौँ भने फेरि हामी उता रिङ रोडमै पुगिहाल्यौँ, त्यही भएर त्यता लाग्दैनौँ, यहाँबाट पनि दायाँतिर नै लाग्छौँ है त। हामी अहिले यो ककनी रोडमा छौँ र यहाँनिर चाहिँ एउटा यो ब्यारेक तपाईँले देख्नुभयो, श्री भैरवी दल गढ। यहाँबाट यो यतातिर लाग्यौँ भने चाहिँ हामी ठ्याक्कै माथि हाइटमा जमाचो भन्ने ठाउँ छ। त्यो जमाचोबाट चाहिँ काठमाडौँ उपत्यका पुरै निहाल्न सकिन्छ नजिकबाट हो। त्यहाँ हाइकिङ पनि जान सकिन्छ, बाइकिङ पनि जान सकिन्छ। यो जङ्गलको टुप्पो भनौँ न जमाचो, एकदम रमाइलो ठाउँ छ, तपाईँहरू त्यहाँ पनि जान सक्नुहुन्छ। तर आज चाहिँ हामी जान्छौँ फुङ फुङ झरना। यो अब काठमाडौँ नजिकै हो, ककनी रोडमा यस्तो राम्रो, यति सुन्दर स्थान, यति शीतल भयो यहाँ आएपछि। शीतल मात्र के, चिसो नै भयो अहिले त। अब भनौँ न एकछिन अगाडिसम्म घामले यस्तो पोलेर गर्मी भएर पसिना आइसकेको थियो, तर अहिले चाहिँ अब एकदम शीतल महसुस भएको छ। जङ्गलको विशेषता, रुखको आवश्यकता। ठ्याक्कै हामी आइपुग्यौँ मुड्खु। अहिले हामी यो पाँचमाने भन्ने ठाउँमा छौँ। यो चाहिँ काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिकामा पर्छ र यही पाँचमानेबाट अब ठ्याक्कै काठमाडौँको सीमा समाप्त भयो र हामी यो एउटा सानो खोल्चो पार गरेर पस्यौँ नुवाकोट जिल्लामा। यो गेटले हामीलाई स्वागत गर्यो नुवाकोट जिल्लाको ककनी गाउँपालिकामा। ल अब हामी नुवाकोटको फुङ फुङ झरना हिँडे मान्छे नुवाकोट जिल्ला चाहिँ प्रवेश गऱ्यौँ। केही समयमा हामी पुग्छौँ फुङ फुङ झरना। 32 किलोमिटर हिँडेपछि हामी पुग्यौँ नुवाकोट जिल्ला है त। यो बाटो हेर्नुहोस्, यस्तो राम्रो कालो पत्रे गरेको छ अनि त्यही बाटो माथिको यो जङ्गल हरियो भएर बस्या यो साउनको बेलामा यसको मनमोहकता नै छुट्टै छ। अब यहाँ एक्सप्लोर ककनी, लौके झरना, फुङ फुङ झरना भनेर लेखिया छ। आज हामी लौके झरना त जाँदैनौँ, तर फुङ फुङ झरना चाहिँ अवश्य जान्छौँ। बाटो एकदम सहज छ अहिलेसम्म, कतै पनि अप्ठ्यारो छैन। हामी एकदमै सहज, एकदमै राम्रो बाटोमा यात्रा गरिराखेका छौँ।
ल हेर्नुहोस्, यहाँ बाटोमा अर्को एउटा झरना पनि फेला परिहाल्यो। फेरि एकचोटि यो पनि हेरिदिउँ होइन, झर्नै त हेर्न आएको हो।
यति एउटा सानो छाँगो देख्दा त आनन्दित हुन्छ मन भने झन् त्यो फुङ फुङ गर्दै उडिरहेको फुङ फुङ झरना हेर्दा कति आनन्दित होला यो मन।
ल हेर्नुहोस् है, अब यस्ता सानातिना झरना चाहिँ खुब हेर्न पाइन्छ बर्खाको बेलामा यात्रा गरेपछि। र अहिले त मौसम क्लियर नै छ, सफा छ मौसम, थोरै थोरै बादल लागेको छ, तर बर्सिने खालको भन्दा पनि सेता बादल लागेका छन्। त्यसले सूर्यनारायणलाई चाहिँ छेकिया भएर अलि शीतल महसुस पनि भइराखेको छ। अहिले गर्मी चाहिँ भएको छैन। ल हेर्नुहोस् है, यो भ्यू हेर्नुहोस् है। अब यो भ्यू देख्नुभयो तपाईँले, त्यहाँ पर कस्तो बवाल छ। ल हामी अब ठ्याक्कै ककनी आइपुग्यौँ भन्दा पनि भयो। 39 किलोमिटर, लगभग 40 किलोमिटर भनौँ न, 40 किलोमिटरको यात्रा गर्दाखेरि अब हामी ककनी आइपुग्यौँ। यो ठ्याक्कै ककनी छुट्टिने बजार। अब यहाँबाट यता यो जाने बाटो छ। अब यहाँबाट चाहिँ हामी ककनीको घुम्ने स्थानहरू पुग्न सक्छौँ, पिकनिक स्पटहरू पुग्न सक्छौँ भने हाम्रो यात्रा ककनीको मात्रै नभएको भएर हामी सिधा यहाँबाट अघि बढ्छौँ। बाटो अझै पनि कालो पत्रे नै छ, एकदमै राम्रो छ बाटो। ल अब यहाँबाट फेरि अर्को ठाउँको दृश्य देखिन थाल्यो, अर्को भूगोलको अर्को पाटोको दृश्य देखिन थाल्यो। अब पिच बाटो चाहिँ सकियो भनेको, तर त्यहाँ अगाडि पिचै रहेछ। यो मुनि पनि पिच नै हो, तर यहाँनिर चाहिँ अलिकति फुट्या भएर हिलो जस्तो देखिया रहेछ र पिच चाहिँ सकिया छैन है। फेरि हामी ठ्याक्कै अब रानीपौवा बजार आइपुग्यौँ। रानीपौवा बजारमा यसो केही खानेकुरा अलिअलि खाएर अनि झरनातिर लाग्छौँ, किनभने फेरि त्यतातिर पाउने नपाउने सम्भावना अलि कम होला कि भन्ने जस्तो लाग्यो। त्यो भएको कारणले गर्दाखेरि यही रानीपौवा बजारमा अलिकति खानेकुरा खाएर अनि अगाडि बढ्छौँ र यही रानीपौवाबाटै फुङ फुङ झरना जाने बाटो छुटिन्छ जस्तो लागेको छ। हेरौँ है त, यो हो ककनी गाउँपालिकाको एउटा व्यस्त बजार मध्येको एउटा रानीपौवा बजार। ककनी गाउँपालिका वडा नम्बर 4 मा पर्दो रहेछ यो बजार।
ठ्याक्कै रानीपौवा बजारमा चाहिँ खाजा खान पसेका थियौँ। यो नेवारी खाजा घर रहेछ यहाँनिर। यो मोमो चाहिँ अब खाँदैछु म, अनि बारा पनि अर्डर गरेको छु। नेवारी खाजा घर भएपछि केही नेवारी त खानु पर्यो। अब मोमोमा टक्क यो अचार हालौँ, कस्तो छ मोमो। ठ्याक्क अब मोमो अचार हालियो। अचार हालेपछि अलिकति यो पिरो अचार पनि हाल्नु पर्यो। अलिकति भने धेरै नै पिरो छ कि के छ, पिरो चाहिँ अलिकति मात्रै हालौँ है त। थोरै यो पिरो अचार पनि राखेर यो तातो तातो मोमो खानु पर्यो। बारा आउँदा चाहिँ मोमो सकाइसक्नु पर्यो। अचारको स्वाद चाहिँ मिठो छ ल। अचार मिठो भएपछि मोमो पनि मिठै होला। ल खाँदैछु है त मोमो। मोमो पनि मिठो छ ल।
मोमो खाँदै गर्दा हाम्रो बारा पनि आइपुग्यो। अब टक्क बारा पनि खाने हो सँगै। ल बाराको अचार पनि ल्याइदिनु भयो। के हो रे हाम्रो होटलको नाम चाहिँ?
Shrestha Momo centre and Newari Khajaghar.
Shrestha Momo centre and Newari Khajaghar. Momo मिठो छ, बारा पनि मिठो लाग्छ। तपाईँ ककनी क्षेत्रतिर आउनुभयो, रानीपोखरीतिर आउनुभयो भने यहाँ खाजा खान सक्नुहुन्छ है त। रिकमेन्ड गरेँ मैले। ल अब मोमोसँगै बारा पनि खान्छौँ। यति खाइसकेपछि यहाँबाट नजिकै छ फुङ फुङ झरना, अनि झरना पनि हेर्छौँ है त।
यो new Shrestha Momo centre and Newari खाजा घरमा खाजा खाइयो, मोमो खाइयो, बारा खाइयो, मिठो खाजा खाएर अब यहाँबाट हामी अगाडि बढ्यौँ। यहीँ तपाईँले फुङ फुङ झरना जाने बाटो भनेर लेख्या देख्नुभयो। अब यहाँबाट हामी ट्याक्क यतातिर लाग्छौँ। यहाँबाट थोरै तल गइसकेपछि दुईटा बाटो आउँछ, एउटा सिधा जाने, एउटा बायाँतिर लाग्ने ढलान बाटो। हामी चाहिँ बायाँतिर लाग्ने ढलान बाटोबाट जान्छौँ। हुन त अहिले पनि ढलान बाटोमै छौँ, र पनि अगाडि गएपछि दुईटा बाटो आउँछ। अब लगभग छुटिने बाटो आइपुग्न लाग्यो जस्तो लाग्छ मलाई। हो ल, यहीँनिर हो छुटिने बाटो चाहिँ। यहाँबाट यता नगइकन अब हामी जानु पर्यो यतातिरको बाटो, देब्रेतिरको। फेरि यहाँबाट पनि दुईटा बाटो रहेछ। अब दायाँ नलागिकन बायाँतिरै लागेर जानुहोस् भन्ने कुरा गर्नुभएको थियो। अब बायाँतिर लागेर जाउँ है त, यतैतिर लागेर जाउँ। अलि तल पुगेर सोधौँला पनि सही बाटो गलत बाटो, के बाटो आयौँ हामी भनेर। ल,
यात्रामा कहिलेकाहीँ मानिस उल्झनमा पर्छ, कुन बाटो सही कुन बाटो गलत। उपाय मात्र दुईवटा, कि सोध्ने कि आफ्नै मनले रोजेर जाने। हामी आफ्नै हिसाबले अघि बढ्यौँ, सोध्ने मान्छे कोही थिएन, तर हामी अघि बढेको बाटो सही नै रहेछ। फुङ फुङ झरना अर्थात् हाम्रो गन्तव्यको लागि। त्यसैले हामी नरोकिकन यो दृश्य हेर्दै अगाडि बढिरह्यौँ, बढिरह्यौँ।
झरना जाने बाटो यही नै हो रहेछ। अलिकति कच्ची पनि हिँड्नुपर्ने रहेछ, तर लगभग लगभग हामी अब झरना नजिक नजिक पुग्न लाग्यौँ भन्ने जानकारी हामीले पायौँ स्थानीयहरूबाट। बाटो सोध्दै सोध्दै आउँदा यही नै बाटो हो अरे। जहाँ अघि नै कन्फ्युज भएर यता हो कि यता हो जाउँ भनेर भनेको थिएँ नि मैले, हामी सही नै बाटो आएको रहेछौँ। झुक्किने दोहोरिनु पर्ने कतै पनि रहन्छ। यहाँ अगाडि एउटा झरना चाहिँ देखियो। अब यही झरना हो कि होइन भन्ने चाहिँ ठ्याक्कै थाहा भएन, तर यो सायद होइन होला मेरो विचारमा, किनकि योभन्दा अलि ठुलै झरना देखेका थियौँ हामीले, यो होइन जस्तो लाग्छ। तैपनि यो राम्रो त राम्रै रहेछ है झरना। फेरि अब यो वाटर क्रस ठ्याक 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 यही, तर यही खोलाको झरना चाहिँ हुनसक्छ है। यो होइन, अवश्य होइन, किनकि त्यहाँ जाने झरनामा चाहिँ नि हिँड्नुपर्छ अलिकति, अनि रेलिङहरू घेराबारा पनि लगाइएको छ, राम्रो छ झरना। यो झरना चाहिँ होइन। बाटो चाहिँ केही तल आएपछि अलि अप्ठ्यारो अप्ठ्यारो किसिमको रहेछ रहन छ, एकदम सावधानीपूर्वक चलाउनु पर्ने। अब दुईवटा बाटो आयो, एउटा यता एउटा यता। एकपटक के गर्ने त, यतै जाउँ है,
यता लेखिरहेको छ।
यता जाउँ। त्यहाँ लेखेको छ, तर त्यहाँ लेख्नु चाहिँ के लेखेको छ हेरौँ। होइन रहेछ भने फर्केर त्यहाँ मान्छे होला नि सोधेर आउँला, हो रहेछ भने यतै जाउँला है त। यता फुङ फुङ होमस्टे एन्ड एडभेन्चर भनेर लेखेर छ।
भनेपछि जाउँ यतैबाट, ढलान बाटो आयो अप्ठ्यारो भन्दा भन्दै यहाँ यो फार्महरू भएको भएर कोही मान्छे हुनुहुन्छ कि भन्ने एउटा आश पनि हो। सोध्न पायौँ भनेदेखि सही र गलत बाटो चाहिँ थाहा हुन्थ्यो। एउटा घर पनि रहेछ, यो घरैमा मात्र पुगिने बाटो हो कि जताबाट गए पनि तल र माथिबाट मात्रै हो, यतै हो जस्तो चाहिँ लाग्छ है त। यहाँ अब कोही हुँदो रहेछ भने घरमा रोकेर सोध्नु पर्ला। आमा, यो झरना यतै हो? अब कहाँसम्म जान्छ बाइक? तलै पुग्छ होला। ल हस्, धन्यवाद। ल हामी सही बाटोमै आएछौँ, त्यतैबाट आउनु पर्ने रहेछ जता हामी मोडियौँ। ल हेर्नु है, अब बाटो कस्तो छ भने ट्याक्क पहिरो लगाएर त्यो ढुङ्गो यता साइड लाग्यो होला। अब यहाँबाट चाहिँ जानुपर्छ। ए बिस्तार बिस्तार छ्यास्स छ्यास्स गरेर ल फुङ फुङ झरना जाने, फुङ फुङ होमस्टे त्यता भयो होइन। अब यो झरना चाहिँ यता रहेछ, यता हो। ल अब हामी यता चाहिँ जान्छौँ झरना है, यता देब्रेतिर झरना जानुपर्ने रहेछ। ल अब लगभग लगभग हामी आइपुग्न लाग्यौँ। अब हामी लगभग लगभग झरनाको नजिक आइपुग्यौँ जस्तो लागेको छ है। फुङ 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 झरना, यो कस्तो टङ ट्विस्ट भए जस्तै हुँदो रहेछ फुङ फुङ भन्दाखेरि। नुवाकोट जिल्लाको एउटा राम्रो झरना हो फुङ फुङ झरना, जुन झरनालाई देखाउने प्रयास र हेर्ने लालसामा हामी यहाँसम्म आएको छौँ। ल अब चाहिँ हामी फुङ फुङ झरना जाने बाटो अथवा हिँड्ने बाटो, बाइक चाहिँ हामी यहाँसम्म आयौँ, यो स्थानसम्म चाहिँ बाइक लिएर आयौँ। यहाँ लगेर बाइकलाई हामीले पार्क गऱ्यौँ र अब यताबाट चाहिँ हिँडेर जानुपर्ने रहेछ। यो बाटो हिँड्दै हिँड्दै तल यस्तो एउटा यो कटेज भएको ठाउँबाट। ल अब फुङ फुङ झरनाको लागि हामी पैदल हिँड्छौँ, सायद 5-7 मिनट हिँड्नुपर्छ होला। पानी पनि छिट्टाइराखेको छ अलिअलि, ठिकै छ, पानी ठुलो नपर्दियोस्, छिट्टाउँदाखेरि त अलिअलि शीतल नै महसुस हुन्छ। हिँड्नको लागि राम्रो सिँढी बनाएको रहेछ, त्यसले गर्दाखेरि खासै अप्ठ्यारो महसुस हुँदैन र सुरक्षाको लागि यसरी रेलिङ पनि राखिएको रहेछ।
हाम्रो चाहना थियो पानी नपर्दियोस्, तर कहाँ हाम्रो चाहना अनुसार मौसम चल्छ र। उसलाई बर्सिनु थियो, बर्सिएरै छाड्यो।
अब हामी ठ्याक्कै यो फुङ फुङ झरना देखिने ठाउँमा आइपुग्यो। झरना देख्नु पनि भयो होला तपाईँले। ककनी गाउँपालिका वार्ड नम्बर 4 मा अवस्थित यो फुङ फुङ झरनाको एक झलक म तपाईँलाई यहाँबाट देखाउँदैछु। यो माथिबाटै पहिला सर हेरौँ अनि तल गएर पनि हामी हेरि नै हाल्छौँ। ल हेर्नुहोस्, यो झरना यहाँ माथिदेखि यसरी बग्दै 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 तलसम्म पुगेको छ। कस्तो पहरा चट्टानमा छ भनेदेखि। र यो तल देखिएको यो गाउँ चाहिँ लामिछाने गाउँ हो। ल हेर्नुहोस् त यो झरना कस्तो गजब छ। अझ म तल यसको भुइँमा त पुगेकै छैन, म यहाँ माथिबाट यो सिँढीमा हिँड्दैछु। असाध्यै राम्रो बनाएको छ, घेराबारा लगाएर, रेलिङ लगाएर। ल हेर्नुहोस् है यो झरना। ठिक छ, हामी तल गएर पनि हेरि नै हाल्छौँ, तर यहाँबाट पनि यसको मनोरमता, यसको सुन्दरता कति माथिबाट बगेको छ यार, गजब छ गजब छ। तल जाउँ है, तल हेरौँ ल। तपाईँलाई यही मात्रै झरना हो भने जस्तो लाग्छ होला, तर अब यहाँ हेर्नुहोस् त यार, यो के हो यो यार, आमामामामामा, यो हो फुङ फुङ झरना। तल एउटा माथि एउटा, दुईवटा झरना। ल यो तलको त झन् धेरै ठुलो, उहीँ गहिरो पिनमै छ कि जस्तो भने जस्तो महसुस हुँदो रहेछ। ल अरे बाफ्रे यार, ल एकपटक चाहिँ आउनै पर्ने ठाउँ है यो। जति पनि झरना प्रेमी हुनुहुन्छ तपाईँहरूलाई यो झरना छहरा छाँगो मनपर्छ, यो फुङ फुङ झरना चाहिँ आउनु पर्यो। ल अब म अझै सुन्दर तरिकाले देखाउने कोसिस गर्छु। ल हेर्नुहोस् यो सुन्दरता, फुङ फुङ झरना तपाईँको लागि, केवल तपाईँको लागि। यो उहाँ माथिदेखि झर्दै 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 यहाँसम्म आएको फुङ फुङ झरना यसरी झर्छ यो। र त्यस पछाडि म उहाँ तल गएर अर्को झरना पनि तपाईँलाई देखाउँछु है त।
मैले सुरुवातमा पनि भनेको थिएँ, मानिसको जिन्दगीको सबैभन्दा रमाइलो क्षण बालापन, जुन समय उसले आफ्नी आमाको काखमा लुटुपुटु गर्दै बितायो। प्रकृति देखेपछि मानिस एकपटक फेरि बालखा भइदिँदो रहेछ। त्यही भएर त यो प्रकृतिको काखमा म पनि लुटुपुटु गर्दैछु, जसरी बाल्यकालमा आफ्नी आमाको काखमा गर्थे। फुङ फुङ झरना नुवाकोटको असाध्यै सुन्दर झरनाहरूमध्येको एउटा झरना, जहाँ हामीले तपाईलाई पुर्याउने कोसिस गर्यौं। आशा छ यो कोसिसमा सफल भयौं होला। सफल भयौं या फेरि विफल, त्यो त तपाईले भन्ने कुरा हो। अवश्य कमेन्ट गर्नुहोला। यदि यो भिडियो मन परेको छ भने एउटा लाइक, सेयर, सब्सक्राइब र भिडियो कस्तो लाग्यो त्यो कमेन्ट पनि। आगामी दिनमा कुन झरना अथवा कुन स्थानको भिडियो तपाईलाई हेर्न मन छ त्यो पनि भन्नुहोला, देखाउने कोसिस रहनेछ।